दुर्गा प्रसाई एउटा ऊ भएर आए, अब मुख फट्छन्, बोल्छन्, एकदम छिटो छिटो, एकदम प्रतिक्रिया पनि भयङ्कर उनको आउँछ। त्यसो भएपछि अरूहरू पनि जोडिन जाँदा रहेछन् क्या, उसको सहाराबाट केही गर्न सकिन्छ कि भन्ने हिसाबबाट। अब ऊ त जे पनि बोलिदिन्छन् होइन, पक्राउ पनि खाइरहेछ, बोलिरहेछ, अनि अरूहरू जाने मिसिने।
पूर्व राजाको प्रजातन्त्र दिवसको अवसर पारेर आएका वक्तव्यलाई चाहिँ देखेर अथवा त्यो पढेर हामीले लोकतन्त्रै समस्यामा छ भन्ने हिसाबबाट चाहिँ त्यो भाष्य अगाडि ल्याइनु हुँदैन। एउटा नागरिकको हिसाबले अहिले निर्वाचनको वातावरणमा जुन किसिमका चाहिँ घटनाक्रमहरू घटेका छन् त्यसलाई चासो र चिन्ता गर्ने कुरालाई त्यसलाई अन्यथा पनि लिनु हुँदैन। आज यो लोकतन्त्र समस्या छ भने तत्कालीन राजाबाट भन्दा पनि अहिलेको अराजकता र अराजकता समूहको चाहिँ नेतृत्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा जुन किसिमको कामहरू भइरहेको छ योबाट नै यो लोकतन्त्र चाहिँ खतरामा छ जस्तो अनुभूति हुन्छ। हामी तपाईँलाई थाहा छ नेकपा एमाले र नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार थियो। जेनजीको नाममा आन्दोलन भयो, त्यो आन्दोलनमा जुन किसिमको चाहिँ क्षति भयो, 19जना नवयुवाहरूले संसद भवन अगाडि ज्यान गुमाउनु पर्यो र त्यसको भोलिपल्ट हाम्रा सम्पदाहरू जले, 50भन्दा बढी युवाहरू विभिन्न कतै तपाईँको लुटपाटमा चाहिँ संलग्न भएको घटनामा चाहिँ कारागारबाट भाग्ने क्रममा चाहिँ मृत्युवरण गर्नु पर्यो। त्यो एउटा काली लाग्दो यो दुर्घटना, त्यो घटना यो मुलुकले बिहोर्नु पर्यो। जुन सरकार बन्यो त्यो डिस्कर्ड मार्फत, त्यो चाहिँ डिस्कर्ड मार्फत बनेको सरकारले जुन समिति बनायो त्यो समितिमाथिको प्रश्न हाम्रो पार्टीको आजसम्म पनि छ र जुन छानबिन समितिले आजसम्म पनि त्यसको निष्कर्ष बाहिर ल्याउन सकेको छैन। निर्वाचनमा चाहिँ गइरहेको छ र एउटा आरोप हाम्रो मातृ पार्टीलाई लगाउने खालका कामहरू भएका छन्। यो सत्य तथ्य विषयवस्तुहरू बाहिर चाहिँ तपाईँको चाहिँ ल्याउने इन्भाइरोमेन्ट चाहिँ दिएको छैन र निर्वाचनमा चाहिँ किन एउटा लोकतान्त्रिक मान्यतामा चाहिँ तपाईँको चाहिँ प्रतिबद्ध दलले निर्वाचनबाट भाग्दैन र हामी निर्वाचनमा होमिएका छौँ, तर निर्वाचनको वातावरण बनिरहेको अवस्था छैन। तपाईँलाई थाहा छ दाङमा हाम्रै पार्टीको झन्डा तपाईँको चाहिँ जलाउने भएको छ, त्यो एउटा कागजको चिन्ह होइन, त्यो हाम्रो आस्थामाथिको चाहिँ प्रहार भएको छ। हामी एउटा भएरै ढङ्गले निर्वाचन गराउने कुरामा यो सरकार चाहिँ तपाईँको लागिरहेको छैन भन्ने निष्कर्षमा आज पनि हामी छौँ र हामीले भनेका छौँ। किन निर्वाचन गराउनको निम्ति निर्वाचनको वातावरण पनि बन्दै जानुपर्छ र सबै राजनीतिक दलहरू जिम्मेवार बन्नुपर्छ भन्ने हाम्रो विषयवस्तु हो। यो सन्दर्भमा निर्वाचन आयोगले नेपाली काङ्ग्रेसको समस्या आयो तत्काल फैसला दिन सक्ने त तपाईँको निर्वाचन आयोग आज यो सन्दर्भहरूका सन्दर्भमा उसले विषयवस्तु बोल्दैन। सरकारले शान्ति सुरक्षा हामी कायम गराउन सक्छौँ भन्ने त्यो चाहिँ तपाईँको प्रत्याभूति तपाईँको चाहिँ राय अहिलेको तपाईँको निर्वाचनमा दिन सकेको अवस्था छैन। त्यो दलका निर्वाचनमा जाने उम्मेदवारहरू चाहिँ भएरै ढङ्गले त्यो निर्वाचनमा भाग लिन सक्ने वातावरण चाहिँ तपाईँको चाहिँ राज्यले गराउनुपर्छ। घटनामा चाहिँ तपाईँको चाहिँ संलग्न भएकाहरूका सन्दर्भहरू बाहिर मिडिया ट्रायल गर्ने होइन, त्यसका वास्तविकता चाहिँ गृह मन्त्रालयले तत्काल सार्वजनिक गर्नुपर्छ। किन यो कुरा राखेको भने यो भएन भने निर्वाचन हुने वातावरण बन्दैन। यो निर्वाचन मुलुकले चाहेको निर्वाचन होइन। अहिलेको यो व्यवस्था जोगाउनको निम्ति एउटा तपाईँको चाहिँ ट्र्याक बाहिर गएको मुलुकलाई ट्र्याकभित्र ल्याउनको निम्ति निर्वाचन शान्तिपूर्ण र भएरै ढङ्गले सम्पन्न हुनुपर्छ र जनताले असली विषयवस्तुहरू बुझ्नुपर्छ भन्ने सन्दर्भमा यो निर्वाचनको एउटा चाहिँ तपाईँको वातावरण बन्नुपर्छ भन्ने हामी लागेका छौँ। तर यो नेकपा एमाले जे कुरा पनि स्वीकार छ, सहन्छ भन्ने हिसाबले एकतर्फी रूपमा कसैले तपाईँको चाहिँ भय खडा गरेर निर्वाचनमा त्रास सिर्जना गरेर चाहिँ नेकपा एमालेको मतलाई प्रभावित पार्न सकिन्छ भन्ने खालका काममा सरकार स्वयं संलग्न भयो भने मुलुकले थप क्षति बेहोर्छ, थप युवाको क्षति नहुने कुराहरूतर्फ राज्य सजग बनोस्, निर्वाचन आयोगले तपाईँको चनाखो होस्, हामी यो कुरा राख्न चाहन्छौँ। र भएरै ढङ्गले निर्वाचन गराउने कुरामा सबै राजनीतिक दलहरूलाई प्रतिबद्ध बनाउने कुरामा राजनीतिक दलको नेतृत्व पनि विवेकी बनोस्, तब निर्वाचनको वातावरण बन्छ। र हामीले अहिले ट्र्याक बाहिर किनकि विभिन्न ढङ्गले उठिरहेका छन् यो मुलुकमा त्यो त चाहिँ पर्दाहरू हेर्दाखेरि कतै यो मुलुक चाहिँ शक्ति राष्ट्रको प्रयोगशाला बन्ने खतरा त देखिँदै छैन निर्वाचनको परिणामपछि। हो यस्ता आशंकाहरू र यस्ता तपाईँको चाहिँ अड्कलबाजी गर्ने तपाईँको इन्भाइरोमेन्टहरू बनिरहेको छ। यस्तो समयमा तपाईँको चाहिँ विवेकपूर्ण ढङ्गले यो मुलुकलाई जोगाउने कुरा र मुलुकमा तपाईँको निर्वाचनलाई भएरै ढङ्गले सम्पन्न गराउने कुरामा सबैको तपाईँको इफोर्ट आवश्यक छ। त्यसमा नेकपा एमाले प्रतिबद्ध छ निर्वाचनलाई चाहिँ सहयोग गर्नको निम्ति र निर्वाचनको वातावरण बनाउने कुरामा चाहिँ सरकारले त्यो चाहिँ सहजीकरण गरोस्। जुन चाहिँ छानबिन आयोग बनेको छ त्यो आयोगको प्रतिवेदनहरू लुकाएर निर्वाचनलाई प्रभावित गर्ने काम राज्यले गर्नु हुँदैन भन्ने कुरामा चाहिँ हामी र हाम्रो मत रहेको छ। र निर्वाचनबाट एमाले भएको छैन। आज पनि हामी निर्वाचनकै प्रचारबाट यहाँ तपाईँहरूको यो चाहिँ तपाईँहरूको साक्षात्कारमा म आफै पनि उपस्थित भएको छु। नेकपा एमाले निर्वाचनप्रति प्रतिबद्ध छ, तर भएरै ढङ्गले हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ अझै पनि आशंका गर्ने प्रशस्त ठाउँहरू छन्। लोकतन्त्रलाई बलियो बनाउने, यो व्यवस्थालाई जोगाउने कुरामा हिजो हामीले युवा विद्यार्थी आन्दोलनको नेतृत्व गर्दै गर्दा पनि यो व्यवस्थालाई को पक्षमा इन्भाइरोमेन्ट बनाउने र यो व्यवस्थालाई चाहिँ टिकाउनुपर्छ भन्ने आन्दोलनको अगुवाई गर्ने पार्टी सङ्गठनसँग जोडेर हामी यहाँ आएका छौँ। र यो व्यवस्थाका विरुद्ध कुनै एउटा तपाईँको चाहिँ जमानामा मेरा पुर्खाले तपाईँको चाहिँ तिम्रो पितृ उतारिदियो भनेर आज प्रसाद मैले चाहिन्छ भनेर तिनका नाति पुस्ताले भन्ने कुराहरूप्रति हामी आजको युगमा सहमति हुन सक्दैनौँ। आजको पुस्तामा आजकै पुस्ताले गरेका कामको आधारमा हामी अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी प्रतिबद्ध छौँ। र यो निर्वाचनलाई चाहिँ भएरै ढङ्गले सम्पन्न गराउने कुरामा नेकपा एमाले सदैव सहयोगी बन्छ। तर कसैले नेकपा एमालेका उम्मेदवारमाथि चाहिँ तपाईँको चाहिँ हमला गर्ने, नेकपा एमालेका मतदातामाथि तपाईँको चाहिँ दागा धर्ने जस्ता कामहरू भयो भने हामी त्यसलाई जस्तालाई त्यस्तै ढङ्गले प्रतिवाद गर्न बाध्य हुन्छौँ। सरकार सजग बन्नुहोस् भन्ने कुराप्रति हामी चिन्तित छौँ। यही विषय तपाईँहरूको बिचमा राख्न चाहन्छु।
तर समीरजी, तपाईँले
अहिले तपाईँलाई थाहा छ, आफूलाई नागरिक सरकार भने पनि राजसभाको नेतृत्वको सरकार छ, छानबिन गरोस्। यो हामी चुनौती दिन चाहन्छौँ। नेकपा एमाले जनताको बहुदलीय जनवादको विचारलाई आत्मसात गर्छ र विचारलाई सम्मान गर्छ। यो कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। कसैले हाम्रो विचारलाई चाहिँ सबैको विचार र आस्थाप्रति नेकपा एमाले सम्मान गर्छ, तर नेकपा एमालेको आस्था र विचारमाथि कसैले भौतिक आक्रमण गर्छ भने नेकपा एमाले त टुलु टुल्लु हेरेर बस्न सक्दैन। आफू आइलाग्ने माथि जाइलाग्छ, ऊ आफै एमाले आइलाग्दैन। यो कुराको चाहिँ तपाईँहरूलाई म जानकारी, कसैले हामीमाथि आइलाग्छन् भने कानुनले त्यसलाई तपाईँ टुलु टुलु हेरेर राज्य संरक्षणमा उत्रिन्छ भने नेकपा एमाले चुप लाएर त बस्न सक्दैन। किन तपाईँलाई थाहा छ, यो निर्वाचनभन्दा अगाडि जुन किसिमको मुभमेन्ट भए नेकपा एमालेका सदस्य भए बापत ओडा तहदेखि केन्द्रीय तहसम्मका नेता कार्यकर्ताका घर जलेका छन्, परिवारमाथिको चाहिँ धाक धम्कीहरू आज पनि तपाईँले सुन्नुभयो भने नेकपा एमाले यो व्यवस्थाका खातिर धेरै कुरा सहेको छ र व्यवस्था जोगाउनुपर्छ, यो राजनीतिक आस्थालाई चाहिँ बलियो बनाउनुपर्छ। हाम्रा कलिला युवाहरूमा जुन किसिमबाट चाहिँ भ्रमहरू सिर्जना गर्छ त्यो भ्रमलाई चिरेर नेकपा एमालेको पक्षमा मत परिणाम ल्याएर नेकपा एमालेको नेतृत्वमा सरकार बनाएर अगाडि जानुपर्छ भनेर फागुन 21 को निर्वाचनमा नेकपा एमाले होमिएको छ। हामी कसैमाथि भौतिक आक्रमणको विषयवस्तु होइन, तर नेकपा एमालेमाथि कसैले भौतिक आक्रमणको चाहिँ तपाईँको चाहिँ धम्की दिन्छ भने त्यसलाई प्रतिवाद गर्ने कुरा सायद उहाँले गर्नुभयो होला। उहाँले अरू व्यक्तिगत कुराहरू हाम्रो नेसनल भोलिन्टियर फोर्सका साथीहरूले केही गर्नुभएको छ भने त्यसका प्रश्न होइन, तर संस्थागत रूपमा पार्टी नेता कार्यकर्ताहरूको संरक्षण गर्ने कुराहरूमा बोलेका विषयवस्तुहरूलाई अतिरञ्जित कसैले नगर्न हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद। म तपाईँको प्रश्नप्रति धन्यवाद दिन चाहन्छु र मैले विषयवस्तु किनकि जुनसुकै दलका आस्थाप्रति, चाहे त्यो तपाईँको चाहिँ राजाका तपाईँको चाहिँ शालिगहरूमाथि गरेका अनादर होस्, चाहे नेकपा एमालेको आस्थामाथि गरेका प्रहार होस्, ती सबै विषयवस्तु, चाहे नेपाली काङ्ग्रेसका झन्डाहरूमाथि चाहिँ तपाईँको बच्चाहरूलाई चाहिँ साना कलिला नानीहरूलाई प्रयोग गरेर जुन किसिमका हरकतहरू गरिएको छ त्यो लोकतान्त्रिक आचरण होइन, त्यो लोकतान्त्रिक व्यवस्थाको चाहिँ पाठशालाभित्र पर्ने चिज होइन। यस्ता सन्दर्भमा आधारभूत तहमा राष्ट्रिय स्वतन्त्र पार्टीको वकालत गर्ने मित्रहरूले राजनीतिक पाठशालाको चाहिँ त्यो एउटा ज्ञान लिनुपर्छ र राजनीतिमा समाहित हुनुपर्छ भन्ने मान्यता हाम्रो हो। तपाईँहरूलाई किन एउटा दलीय नेता कार्यकर्ताले आफ्ना आस्थाका विषयवस्तु कुरा उठाउँदै गर्दा अर्काको आस्थालाई अनादर गरेको भन्ने अर्थमा बुझ्नु हुँदैन। त्यो नेकपा एमालेको झन्डा जलाइएको विषयवस्तुहरू सँगसँगै ती तपाईँको शालिगमाथि गरेका चाहिँ तपाईँको अनादरहरू होस् अथवा नेपाली काङ्ग्रेसका तपाईँको आस्थामाथि गरेका प्रहारहरू होस् अथवा राष्ट्रिय स्वतन्त्र पार्टीकै त्यस्ता तपाईँका चाहिँ कार्यालयहरूमा गएर चाहिँ तपाईँको कुनै किसिमका चाहिँ हरकतहरू गर्ने त्यस्ता सन्दर्भहरूका सन्दर्भमा नेकपा एमाले त्यो लोकतान्त्रिक मान्यतालाई बोक्छ, त्यो आचरणलाई बोक्छ। त्यो राजनीतिक पाठशालाभित्र हुर्किएका नेता कार्यकर्ताहरूको चाहिँ तपाईँको चाहिँ त्यो एउटा चाहिँ समूह हो नेकपा एमालेका चाहिँ को सङ्गठनहरू हो। त्यस्ता नेता कार्यकर्ताहरूलाई आधारभूत तहका राजनीतिक ज्ञानहरू हामीले हासिल गरेका छौँ। त्यो राजनीतिक मूल्य मान्यता र संस्कारहरू बुझेका नेता कार्यकर्ताहरू नेकपा एमाले छमा भित्र भएर नै एमालेमाथि प्रहार हुँदा पनि नेता कार्यकर्ताहरू संयमित भएर नै आज तपाईँको निर्वाचनको वातावरणलाई सहयोग गर्ने काम त नेकपा एमाले नै गरेको छ नि। र यो तपाईँलाई जुन विषयवस्तु आज हामीले कुन एजेन्डाले तपाईँ चाहिँ चुनावमा जाँदै हुनुहुन्छ भने हामीले भनेका छौँ आज मुलुक विभिन्न शक्ति राष्ट्रहरूका चाहिँ प्रयोगशाला बन्ने खतरा भएको छ र जसरी मुलुकमा कलिला चाहिँ बाबु चाहिँ नानीहरू चाहिँ तपाईँको चाहिँ हत्या हुने र चाहिँ हाम्रा सम्पदाहरू जल्ने कामहरू भएका छन्, त्यो विनाशको काम भएको छ। त्यसकारण त्यो विनाशको नेतृत्व हिजो जुन जुन आवरणमा भए पनि आज ती आवरणहरूलाई संरक्षण गर्ने काम राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो। कि विनाश रोज कि तपाईँको चाहिँ मुलुकको विकास रोज। हामी सुखी नेपाली समृद्ध नेपालको नारासहित विकासको काममा मुलुकलाई सुरुङ युगमा सुरुङ मार्गको त्यो भौतिक पूर्वाधारको हिसाबले विभिन्न तपाईँ शिक्षाको सन्दर्भमा तपाईँकोलाई थाहा छ, नेकपा एमालेको नेतृत्वमा सरकार हुँदै गर्दा हामीले सिपमूलक शिक्षालाई बढी जोड दियौँ। आधारभूत तहका सिपमूलक शिक्षालयहरू प्रत्येक तपाईँको चाहिँ पालिकामा खोल्ने निर्णय नेकपा एमालेको। आधारभूत तहको 500देखि 1500 सम्मका अस्पतालहरू हाम्रा ग्रामीण भेगका गाउँपालिकामा न्यूनतम रूपमा हुनुपर्छ। सामान्य सुत्केरी हुँदा मर्नुपर्ने अवस्था एउटा चाहिँ नारीले चाहिँ तपाईँको बेहोर्नु नपरोस् भन्ने जस्ता आधारभूत तहका कामहरू, चाहे त्यो सामाजिक सुरक्षा भत्ताका हिसाबले हाम्रा विभिन्न सुखी नेपाली समृद्ध नेपाल निर्माणका इन्डिकेटरका जग हाल्ने काम नेकपा एमालेको नेतृत्वको सरकारले गरेको थियो। सामाजिक सञ्जालमा भ्रमहरू सिर्जना गरियो। यथार्थ सामाजिक सञ्जालका मालिकहरूले बुझे। हामीले ग्रामीण भेगका जनतालाई ती तह चाहिँ विषयवस्तुहरू बुझाउन नसक्दाका परिणाम ती सामाजिक सञ्जालमा छरेका भ्रमहरू र त्यही 23-24 यहाँको घटनामा पनि 30,000 भन्दा माथि तपाईँको फेक आइडीहरू प्रयोग गरेका भन्ने विषयवस्तुहरू इजरायलका जुन किसिमका संस्थाहरूले बाहिर ल्याएका छन्, यसलाई पनि हामीले हेर्नुपर्छ। त्यसकारण सही र सत्य विषय बुझाउने दायित्व पनि तपाईँहरू सञ्चार माध्यमको हो। सही र सत्य विषयवस्तुहरू समाजमा बुझाउने कुरामा सञ्चार माध्यमले नै सहयोग गर्यो भने अहिलेको सूचना प्रविधिको विकासले विनाश होइन, सूचना प्रविधिको विकासले मुलुकको विकासतर्फ लैजान्छ। यसमा सबै सञ्चार माध्यमहरू पनि सहयोगी बन्नुहोला। हामी सूचना प्रविधिलाई मुलुक विनाश र मुलुक ध्वस्तको बाटोतर्फ होइन, मुलुक विकास भएको विकासको गोरेटोतर्फ लैजाने कुरामा चाहिँ उपयोग गराउनु पर्छ भन्ने कुरा नेकपा एमालेको मान्यता छ। त्यसमा हर सञ्चार माध्यमले पनि सहयोग गरिदियोस् भन्ने अपेक्षा हामीले गर्न चाहन्छौँ। मैले अहिले जोडेँ, सुन्नु न, मैले तपाईँलाई जोडेँ, सामाजिक सञ्जाल बन्द गर्ने विषयवस्तु हाम्रो चाहिँ तपाईँको हामीले उठाएका होइनौँ। सामाजिक सञ्जाल नियमन आवश्यक छ। अपराध न्यूनीकरण र अपराध नियन्त्रणको निम्ति पनि तपाईँ कमजोर राष्ट्रहरूमा सामाजिक सञ्जाल होइन, म सुन्नुहोस् मेरो प्रश्न होइन, सुन्नु न मेरो प्रश्न, किनकि सामाजिक सञ्जाललाई नियमन गर्ने सन्दर्भमा मेटालाई सहयोगको निम्ति तत्कालीन अवस्थामा सरकारले आग्रह गरेको थियो। त्यहाँ हामीले कलिला बाबु नानीहरूलाई विषय बुझाउन सकेनौँ, जसले यो सूचना प्रविधिसँग जोडिएर विभिन्न एप्सहरू मार्फत आम्दानी गरिरहेका थिए। त्यो पङ्क्तिलाई सरकारले तत्कालीन समयमा तपाईँको चाहिँ काउन्सिलिङ सही ढङ्गले चाहिँ गर्न सकेन। यो दुर्घटना मुलुकले बेहोर्नु पर्यो। तर कदमै गलत थियो भन्ने विषय सही होइन। स्वार्थ समूहले त्यसको फाइदा उठाएका हुन्। स्वार्थ समूहहरूले नै ती कलिला बालबालिकाहरूलाई तपाईँको संसद भवनमा पुर्याउने काम गरे। भोलिपल्ट सम्पदा जलाउने र हुँदाहुँदा कारागारमा चाहिँ बाट तपाईँको चाहिँ अपराधीहरू भगाउने ठाउँसम्मको चाहिँ हरकतहरू त्यहाँ भएको छ। र अहिलेको सरकार जस आफूलाई नागरिक सरकार भन्छ, तर राजसभाको सरकार जसले ती तपाईँको अपराधमा संलग्नहरूका मुद्दा हेरी हेरी फिर्ता गरेर कमजोर गराउने काममा लागिरहेको छ भन्दा यी घटनाक्रम सारा हेर्दा स्वार्थ समूहको चाहिँ तपाईँको चाहिँ प्रयोगशाला यो मुलुकलाई बनाउन खोजिएको भन्ने कुरा बुझ्न गाह्रो छ र नेकपा एमालेको बुझाइ यही हो। मैले अघि यसको त उत्तर दिएँ जस्तो लाग्छ। मैले तपाईँलाई अघि पनि भने जुन स्वार्थ समूहले सुन्नु न, तत्कालीन समय दोहोरिने गरी तपाईँहरूले नसुन्नु, जुन तपाईँको जेनजी आन्दोलनको नाममा युवाहरूले मुलुकमा स्थिरता चाहने विषयवस्तुहरू तत्कालीन समयमा तपाईँको चाहिँ बन्द रहेको सामाजिक सञ्जाल खोल्ने सन्दर्भ र स्थिर सरकारका चाहिँ प्रावधानहरू चाहिँ विकास हुनुपर्छ भनेर जुन मागहरू राख्नुभएको थियो, उहाँहरूले संसद भवनको तपाईँको चाहिँ ब्यारिकेडहरू तोड्ने कुरा गर्नुभएको थिएन।
यसो गरौँ ल साथीहरू, अब समय हामीसँग सीमित छ, दोहोरिने गरी समय नगरौँ।
संसदको गेटमा गएर तपाईँको कैँची हान्ने चाहिँ काम गर्नको निम्ति उहाँहरूले आह्वान गर्नुभएको थिएन। जुन स्वार्थ समूह तपाईँको कम्ब्याट ड्रेसमा तपाईँको त्यो भिडमाथि छिर्यो, उसले त्यो कलिला बालबालिकाहरूलाई तपाईँको चाहिँ त्यो विध्वंस गर्न उद्घोष तपाईँको चाहिँ उद्वेलित गराएको भन्ने विषय त जसले आह्वान गर्यो आज ऊ पनि तपाईँको चाहिँ त्यही राजसभाको नामबाट चाहिँ उम्मेदवार बनेको छ। जो तपाईँको चाहिँ त्यहाँ सडकमा गएर जेनजी उमेर होइन, ऊ कम्ब्याट ड्रेस लाएर जो तपाईँको चाहिँ त्यहाँ उक्साउने काम गरेको छ त्यो पनि राजसभाकै पार्टीमा अन्ततगत आएर उम्मेदवार बनेको छ। जसले संसद भवन माथि तपाईँको चाहिँ जल्दै गर्दा पानी बाँडेको छ सरकारको सेवा सुविधा लिएर, त्यो व्यक्ति पनि आज त्यही दलको उम्मेदवार भएको छ भन्दा कुन स्वार्थ समूहले त्यो दललाई उपयोग गरेको थियो विभिन्न समूहको नाममा भन्ने कुरा बुझ्ने कुरा आज त्यसलाई चाहिँ तपाईँको चाहिँ हेऱ्यो भने बुझ्न गाह्रो छैन। यो मानेमा त्यो तपाईँको चाहिँ विद्या तपाईँको युवाहरूका आज पनि माग जिउका त्यो छन् कि त्यो जेनजी आन्दोलन केवल यो केपी ओली नेतृत्वको सरकार ढालेर यो निर्वाचन गराउनको निम्ति मात्रै थियो त? उहाँहरूको कुनै माग पुरा भएको छ त?
कि त्यो तपाईँको छानबिन समितिको प्रतिवेदन सार्वजनिक गरेको छ त यो सरकारले? यो जुन सरकार जुन स्वार्थ समूहले बनायो त्यो ग्रान्ड डिजाइनमा त्यसलाई ती मन्त्रीहरूलाई आज सांसद बन्नको निम्ति मन्त्रीबाट राजीनामा गराउने ठाउँसम्मको कामहरू भयो। हो, यी विषयवस्तु अहिले तपाईँले उठाएका प्रश्नहरू पनि यदि शेरबहादुर देउवाका सन्दर्भहरू तपाईँले खिच्नु भएको छ भने तपाईँसँग पनि त छानबिन आयोग त यही राजसभाको नेतृत्वको सरकारले बनाएकै थियो, उसले बयान लियो कि लिएन? विषयवस्तुहरू त तपाईँको तथ्यगत ढङ्गले चाहिँ बाहिर आओस् भन्ने विषयवस्तु मात्रै हो। त्यो सन्दर्भमा के भयो कसो भयो भन्ने कुरा त छानबिन समिति राज्यको निकाय गृह प्रशासनले जोसुकै व्यक्तिको घरमा तपाईँको चाहिँ त्यस्ता पैसाहरू भेटियो भने ल्याएर थुन्नु पर्यो त किन थुन्न सक्दैन? अनि छैन, सुन्नु न, होइन मैले तपाईँलाई राज्य ल्याएर समातेर थुन्नु पर्यो त भेटेको भए तपाईँहरूले त्यो प्रमाण त्यहाँ गृह मन्त्रालय उपस्थित पत्रकार साथीहरूले पनि बाहिर सामाजिक सञ्जालमा होइन भेटिएका प्रमाणहरू त ल्याएर कानुनलाई सहयोग गराइदिएर तपाईँ यदि भेटिएको भने त थुनाइदिनु पर्यो नि त। यो बाहिर भन्ने विषयवस्तुले मात्र चाहिँ समाजमा अराजकता भयो।
आम नागरिकहरूले एउटा मनस्थिति बनाइसक्नु भएको छ र निर्वाचनको सम्मुखमा हामी पुगिसकेपछि पूर्व राजाको जुन अभिव्यक्ति आयो र त्यसबाट हामी तर्सिहाल्नुपर्ने अवस्था छैन, किनकि सार्वभौम मुलुकमा कुनै पनि व्यक्तिले आफ्नो विचार राख्न पाउनु उसको नैसर्गिक अधिकार हो। पूर्व राजाले पनि एउटा नागरिकको रूपमा, एउटा पूर्व राष्ट्र प्रमुखको रूपमा आफ्नो अभिमतहरू राख्ने कुराबाट हामी धेरै आत्तिनुपर्ने परिस्थिति होइन। यद्यपि बारम्बार हामी लोकतन्त्रका हिमायतीहरू हामीले चाहिँ यस्ता अभिव्यक्तिहरू आउने बित्तिकै हामी झस्किनुपर्ने, हामी तर्सिनुपर्ने कारणमा किन भयो भन्ने विषय समीक्षाको विषय हुनुपर्छ र सुरक्षाको दृष्टिकोणले राज्यले सबै खालका संयन्त्रहरूलाई जुन रूपमा परिचालन गर्नुपर्ने हो गरिएको छ भनिएको छ। छिटपुट घटनाहरू भइरहेका छन् र यी यसभन्दा अगाडिका निर्वाचनमा पनि यस्ता गतिविधिहरू नभएका होइनन्, यस्ता गतिविधिहरू हुने गर्थे, तर विगतमा भन्दा केही चाहिँ कम होस् र अझ भन्नुपर्दा सबैभन्दा कम चाहिँ क्षतिमा चाहिँ निर्वाचन हुनुपर्छ। सबै नागरिकहरूले आफ्नो अभिमत जाहेर गर्नका लागि मत दान गर्ने स्थलसम्म जानका लागि त्यो खालको व्यवस्था गरिनुपर्छ भनेर हामी नेपाल सरकारसँग पनि त्यो जोरदार रूपमा माग गर्छौँ। र पार्टीका कार्यालयहरूमा तोडफोड हुने, झन्डाहरूलाई आगजनी गर्ने, जुन म त्यो शब्द प्रयोग पनि गर्न चाहन्न, त्यो खालको चाहिँ बालबालिकाहरूलाई प्रयोग गरेर जुन खालका गतिविधिहरू भइरहेछ यसलाई हामीले एउटा राजनीतिक प्रतिशोधको रूपमा मात्र नभएर सामाजिक सञ्जालमा आफूलाई ट्रोल गराउनका लागि, आफ्नो भ्युवरहरू बढाउनका लागि पनि केही व्यक्तिहरूले चाहिँ त्यो क्षणिक मजाका लागि पनि यसरी चाहिँ राष्ट्रिय झन्डाहरू, पार्टीका झन्डाहरू, चुनाव चिन्हहरूलाई चाहिँ प्रयोग दुरुपयोग गरिरहेको कुरामा यो मतदाता शिक्षालाई अझ प्रभावकारी रूपमा बुझाउन नसकिएको पाटोको रूपमा पनि एकातर्फ हामीले त्यसलाई स्वीकार्नुपर्छ। र त्यो विषयमा जति आएका केही घटनाहरूलाई हेऱ्यो भने ती अबोध बालकहरूलाई त्यहाँ प्रयोग गरिएको छ, ती साना नानीहरूलाई के थाहा, कसैले आफ्नो भ्युवर बढाउनका लागि ती गतिविधि गरेको विषयलाई लिएर पार्टीहरूले त्यसलाई चाहिँ त्यही रूपमा लिइरहेका छन् र त्यसलाई एउटा चाहिँ दुई पक्षको बिचमा, तीन पक्षको बिचमा चाहिँ विवादको विषय बनाइएको छैन, किनकि त्यो एउटा संयमताको कुरालाई पनि हामीले लिनुपर्छ। र अहिले म अर्को एउटा कुरा के जोड्न चाहन्छु भने नेपालमा जुन दिनदेखि विद्यार्थी आन्दोलनको तागत र हैसियत बलियो थियो त्यो बेलासम्म लोकतन्त्रमा यस्ता धेरै कुराहरूको खबरदारी विद्यार्थी आन्दोलनले गर्थ्यो र ठुला पार्टीहरूको हामी त्यससँग सम्बन्धित रहेर काम गऱ्यौँ। र जति बेलादेखि नेपालमा विद्यार्थी आन्दोलनलाई हेर्ने दृष्टिकोण परिवर्तन भयो, नेपालको विद्यार्थी आन्दोलन कमजोर बन्यो, त्यसपछि यस्ता गतिविधिहरू बढ्न थालेका छन् र विद्यार्थी आन्दोलनलाई समयको माग अनुसार त्यसलाई हामीले रूपान्तरण गर्नुपर्ने, समयको माग अनुसार शैक्षिक नीतिमा हामी जसरी केन्द्रित हुनुपर्ने र त्योसँगै आम नागरिकको जनजीविकाका विषयमा विद्यार्थी आन्दोलन जसरी हामीले केन्द्रित गरेर लानुपर्ने थियो त्यो लान नसकेका कारणले आज यस्ता अभिव्यक्तिहरू आउँदाखेरि हामी तर्सिनुपर्ने, अर्थात् त्यो एउटा छलफलको विषय बन्न गइरहेको छ। र यसलाई पनि हामीले आगामी दिनमा मेरो पार्टी नेपाली काङ्ग्रेसमा यो निर्वाचनपछि धेरै कुराहरूमा छलफल भएर हामी त्यसरी अगाडि बढ्छौँ। सहकर्मी विद्यार्थी सङ्गठनहरू, सहकर्मी राजनीतिक दलहरूले पनि त्यही रूपमा यसलाई लिनुहुनेछ भन्ने म भन्न चाहन्छु। र अर्को कुरा एउटा जुन रूपमा अहिले यो निर्वाचनको मिति तय भइसकेपछि हुने, जस्तो अहिले केही दिनभित्रै अब हाम्रो नेपालीहरूको एउटा महान पर्व फागु पूर्णिमा होली आउँदैछ, यी धेरै कुराहरूले निर्वाचनलाई प्रभाव पार्न सक्छ, तर निर्वाचनको मिति तिथि तोक्दा फेरि धेरै कुराहरूलाई राज्यले ध्यान दिनु पर्थ्यो, प्रमुख राजनीतिक दलहरूसँग सरसल्लाह गरेर त्यो खालि निर्वाचन तय गरिनु पर्थ्यो। तर परिस्थिति मुलुकमा त्यस्तो थिएन र त्यो परिस्थितिमा जुन किसिमले एउटा नयाँ परिवेशमा मुलुक गयो र त्यो परिवेशबाट बनेको यो सरकार, जुन सरकारलाई संविधानले नै चिन्दैन, त्यो सरकारले गर्न लागेको निर्वाचन हामीले भाग लिन्नौँ भन्ने, अर्थात् त्यो निर्वाचनबाट भाग्ने छुट कुनै पनि राजनीतिक दलहरूलाई हुँदैन र नेपाली कङ्ग्रेस पूर्ण रूपमा र अन्य राजनीतिक दलहरू पनि सबै चुनावी मैदानमा छन्। अहिले भने जस्तै हरेक मतदाताको घर घरमा अहिले आम रूपमा उम्मेदवारहरू पुगिरहनु भएको छ, आफ्नो विचारहरू लिएर गइरहनु भएको छ। राज्यको पनि अर्बौँ लगानी भइसकेको छ, उम्मेदवारहरूको पनि राजनीतिक दलहरूको पनि यसमा समय र धन सबै कुराहरू मन सबै खर्चिसकेको अवस्थामा निर्वाचन हुँदैन कि भन्ने कुराबाट भन्दा पनि जसरी पनि निर्वाचन गराउनुपर्छ। निर्वाचन गराउनका लागि त्यो खालको परिपाटी निर्माणका लागि जिम्मेवार राजनीतिक दलहरू, आम नागरिकहरू र विशेष गरी सञ्चार माध्यमको यसमा सबैभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ। कस्ता समाचारहरूलाई यस्तो बेला हामीले प्राथमिकतामा दिने र कस्ता समाचारहरूलाई हामीले न्युज रुममै बन्द गरेर राख्ने, ती कुरामा पनि आम सञ्चार माध्यमहरू, सञ्चारकर्मी साथीहरूले त्यसमा अझ महत्त्वपूर्ण पहरेदारीको रूपमा तपाईँले यो भूमिका निर्वाह गर्नुभयो भने यो निर्वाचन हुँदैन कि भन्ने भयबाट अझ मुलुक र आम नागरिकलाई हामीले आश्वस्त बनाउन सक्छौँ। र म अर्को जाँदा जाँदै म यति एउटा कुरा भन्न चाहन्छु, निर्वाचन गराउने विषयमा जुन खालको परिवेश अहिले निर्माण भएर हामी अगाडि बढिरहेका छौँ, निर्वाचन बिना अरू विकल्पै छैन मुलुकलाई हामीले सुरक्षित रूपमा राजनीतिक रूपमा अवतरण गराउनका लागि। जुन ट्र्याक बाहिर गइरहेको मुलुकको संविधानलाई हामीले ट्र्याकमा ल्याउन र मुलुकको राजनीतिक दलहरूलाई नै राज्य सत्ता हस्तान्तरण गर्ने, आम नागरिकबाट निर्वाचित जनप्रतिनिधिहरूले राज्यमा शासन सञ्चालन गर्ने जुन परिपाटी संविधानले जुन हाम्रो त्यो परिकल्पना गरेको छ त्यो अनुरूप संवैधानिक रूपमा मुलुकलाई अगाडि बढाउनका लागि पनि निर्वाचनको विकल्प छैन। र त्यसैले आउने हरेक खालका घटनाक्रमहरूसँग हामी सजग रहनुपर्छ, किनकि भदौ 23 र 24 गते पनि यस्तो परिस्थिति निर्माण हुन्छ भनेर कसैले पनि अनुमान गरेको थिएन। तपाईँ हामी यहाँ भएका कति मानिसहरूले त्यो कुरा अनुमानै गरेका थिएनौँ, घटना त घट्यो। त्यसैले निर्वाचन नजिकिँदै गर्दा पनि यस्ता अन्य त्यस्तै खालका केही अप्रिय घटनाहरू नघट्लान् भन्ने कुरा छैन। त्यसैले राज्यका निकायहरू चनाखो हुनुपर्छ, राज्यले त्यो विषयमा आफ्ना सबै संयन्त्रहरूलाई परिचालित गर्नुपर्छ। र म फेरि पनि अन्तमा दोहोऱ्याउन चाहन्छु, अब निर्वाचनको सहज माहौल बनाउनका लागि सामाजिक सञ्जाल र सञ्चार माध्यमहरू, सञ्चारकर्मीहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। आम नागरिकको मनमा त्यो भय नपुग्नका लागि र गलत खालका गतिविधि जे भएका छन् तिनलाई चाहिँ कुन रूपमा तपाईँ हामीले चाहिँ अगाडि लाने र तिनलाई कुन ठाउँमा चाहिँ बन्देज लगाउने भन्ने कुरामा तपाईँहरूको एउटा खबरदारी र पहल कदमी महत्त्वपूर्ण हुन्छ भन्दै यहाँहरूको बिचमा केही जिज्ञासाहरू आयो भने म फेरि जोडिने नै छु। यो अवसरका लागि यहाँहरू सबैलाई धन्यवाद दिन्छु।
युपीजीलाई धन्यवाद। उहाँ जस्तो अब निर्वाचनको वातावरण बनाउनुपर्छ भनेर पनि तपाईँ आह्वान गर्नुहुन्छ, तपाईँको नेताहरू भनिराखेका छन्, तर त्यो रासोपा भन्ने पार्टीलाई सबै पार्टी मिलेर हुँदा हुँदा राप्रपा पनि मिलेर अब घेराबन्दीमा पारेको जस्तो देखिन्छ। तपाईँहरू आफै जुदाजुद गर्ने अवस्थामा पुग्नु भएको छ। चुनाव कसरी हुन्छ? चुनाव भाँड्ने न्यु खोजिराख्नु भएको छ तपाईँहरू भनिन्छ।
यो तपाईँले जुन प्रश्न मलाई गलत ठाउँमा सोध्नुभयो भन्ने लाग्छ, किनकि रासोपा पार्टीमा हरेक पार्टीबाट चाहिँ विमति राखेकाहरू अर्थात् आम नागरिकहरू जानुभएको छ, सबै खालका मानिसहरू त्यो पार्टीमा हुनुहुन्छ र त्यो पार्टीसँग जोडिएका मानिसहरूको पुराना पार्टीहरूसँगका केही पर्सनल कुराहरू होलान् र ती कुरालाई जोडेर काङ्ग्रेससँगले चुनाव रोक्न खोज्यो अर्थात् रासोपालाई घेराबन्दी गर्न खोज्यो भन्ने जुन कुरा भन्नुभएको छ, हाम्रा पार्टीका नेताहरूले अभिव्यक्ति दिँदा कहीँ पनि कुनै पनि पार्टीलाई चाहिँ त्यो झडप त्यो पार्टीका निर्वाचनमा जाने क्रममा केही सानातिना घटनाहरू हुन्छन्, त्यसलाई हामीले त्यो घटना नदोहोरिनका लागि पार्टीले त्यसमा कडा निर्देशन पनि जारी गरेको छ।
ठाउँ ठाउँमा तपाईँकै पार्टीका कार्यकर्ता बिच झडप भइरहेछ, सुनसरीमा भयो।
पार्टी सभापति, पार्टीका पदाधिकारीहरूले बारम्बार भन्नुभएको छ, तपाईँहरू सबैलाई थाहा छ, अरू पार्टीका नेताहरूलाई अरू पार्टीका गतिविधिहरूलाई आलोचना गरेर होइन, आफ्ना एजेन्डा लिएर हामी मतदाताकामा जाने हो, हाम्रा एजेन्डामा उहाँहरूलाई आश्वस्त बनाउने हो, हामी प्रतिस्पर्धा विचारसँग गर्ने हो, बलसँग गर्ने होइन भनेर जुन निर्देशन पनि छ त्यही अनुसार नेपाली कङ्ग्रेस पार्टी अगाडि बढेको छ। र हामीले कुनै पनि पार्टीलाई घेराबन्दी गरेर खोजिरहेका छैनौँ। जनताको मतले को घेराबन्दीमा पर्छ, को त्यो निर्वाचित हुन्छ, त्यो त निर्वाचन भइसकेपछि देखिने कुरा हो। म यति भन्न चाहन्छु।
बाँकी साथीहरूका प्रश्नहरू एक एक गरेर दुई तिनवटा मात्र राखौँ।
कङ्ग्रेससँग रवि लामिछानेको प्रमाण छ होइन तपाईँहरूसँग? शेरबहादुर देउवाको प्रमाण?
तपाईँले जुन शेरबहादुर देउवाको के प्रमाण खोज्नु भयो? तपाईँले रवि लामिछानेको प्रमाणको बारेमा पार्टी सभापतिले जुन अस्ति राष्ट्रिय सभागृहमा भएको कार्यक्रममा तपाईँहरू नै हुनुहुन्थ्यो, मैले भनेको होइन, यो चाहिँ यो छानबिन समितिले प्रस्तुत गरेको प्रतिवेदन हो भनेर भन्नुभएको छ, त्यही प्रमाण हो, मेरो प्रमाण होइन भनिसकेपछि त्यो तपाईँहरूलाई प्रिन्ट चाहिँदा पनि उहाँले दिन्छु भन्नुभएको छ, आवश्यक पऱ्यो भने तपाईँहरूले त्यो पाउनु पनि हुन्छ।
पैसाको।
त्यसैले प्रमाण भन्ने कुरा तपाईँहरूले कुन अर्थमा खोज्नु भएको छ, यो यसलाई अहिले अब निर्वाचनको मुखमा आएर यसलाई चाहिँ बढी हाइलाइट गरेर यो चाहिँ तिक्तता नबढाउँदा राम्रो होला।
उहाँले शेरबहादुर देउवाको घरमा भेटिएको पैसाको प्रमाण खोज्दै हुनुहुन्छ।
त्यो त पार्टीले भनिरहेको छ, राज्यका संयन्त्रहरूले त्यस्ता कुराहरूमा जो कोही नागरिकका विषयमा पनि शङ्का लागेको अवस्थामा त्यसले चाहिँ छानबिन गर्न सक्छ, अनुसन्धान गर्न सक्छ। राज्यका निकायहरूलाई अनुसन्धान नगर भनेर नेपाली कङ्ग्रेसले कहीँ पनि भनेको छैन। तपाईँहरूलाई जो व्यक्तिका बारेमा, पार्टीका जो नेताका बारेमा त राज्यलाई केही लाग्यो उसले अनुसन्धान गर्ने र उसले चाहिँ त्यसमा छानबिन गर्नका लागि त पार्टी सधैँ खुल्ला छ भनेर भनिरहेकै छ नि।